अग्रवालज्यू।
धरानले कस्तो सन्देश दिन्छ, तर धरानको जङ्गलमा आएर सडक टुङ्गिएको छ। माथिको सडक धरानलाई केही खानेपानीमा योगदान गर्नुपर्छ भनेर मैले आफैले 450 लाख लिटर दैनिक पानी हामी दिनको 12 घन्टा मात्रै उत्पादन हुँदा पनि दिने सङ्घीय सरकारको ढुकुटीमा गत वर्षको भन्दा 25%ले राजस्व वृद्धि भयो।
आजको कार्यक्रमको उद्घाटन समारोहमा आएको छौँ। उद्घाटन गरिदिनु म आजका प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्छु। हामीमा यस सुनसरी उद्योग वाणिज्य सङ्घलाई सदैव सहयोग गर्ने
निर्वाचन सम्पन्न गरिसकेपछि प्रमाणपत्र हस्तान्तरण गर्ने कामका लागि हामी कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। म मुख्यमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दछु, प्रमाणपत्र ग्रहणका लागि म निमन्त्रणा गर्दैछु। अध्यक्ष पदमा निर्वाचित हुनुहुने श्री गोपाल श्रेष्ठज्यू, गोपाल श्रेष्ठज्यू। एसोसिएट सदस्यमा निर्वाचित हुनुहुने सदस्य श्री राजु शाहज्यू, राजु शाहज्यू। एसोसिएट सदस्यमा निर्वाचित हुनुहुने अर्का सदस्य श्री राजेश अग्रवालज्यू। प्रमाणपत्र ग्रहण गर्न पाल्नुहुन म विनम्र अनुरोध गर्दछु राजेश अग्रवालज्यू। त्यस्तै एसोसिएट सदस्यमा निर्वाचित हुनुहुने अर्का सदस्य श्री ललित कुमार अग्रवालज्यू र सम्पूर्ण नवनिर्वाचित प्रतिनिधि सदस्य महानुभावहरू, अध्यक्षज्यूहरूलाई अब यहाँलाई दिएको जुन शपथ ग्रहणको कागज छ, त्यो शपथ ग्रहण कागज अब शपथ ग्रहण कार्यक्रम सुरु हुन लागिरहेको छ, त्यो कागज लिएर यहाँहरू तयार रहनुहोला।
सुनसरी उद्योग वाणिज्य सङ्घ अध्यक्ष गोपाल श्रेष्ठज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। शुभकामना प्रमुख अतिथिको तर्फबाट मन्तव्य प्रकट गरिदिन म कोशी प्रदेश सरकारका मुख्यमन्त्री हाम्रा डाइनामिक लिडर माननीय हिक्मत कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महेन्द्र सर। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको प्रतिस्थापन समारोहका सभाध्यक्ष, 25औं कार्य समितिका अध्यक्ष आदरणीय गोपाल श्रेष्ठज्यू, धेरै शुभकामनाहरूमा विविध क्षेत्रहरूलाई समेटिएर धेरै कुराहरू आएको हुनाले मैले लामो समय लिने छैन। म यो कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। वास्तवमा सुनसरी उद्योग वाणिज्य सङ्घ यो धेरै पुरानो संस्था, यो जिल्लाको र पूर्व क्षेत्रकै कोशी प्रदेशकै 75 वर्षभन्दा बढी लामो इतिहास भएको, कति 62 वर्षभन्दा लामो इतिहास भएको एउटा स्थापित संस्था हो। यसको 24औं कार्य समितिले आफ्नो समय अवधि पुरा गरेर 25औं कार्य समितिको निर्वाचन सम्पन्न भएर पुरानो साथीहरूलाई निवर्तमानलाई विदाई गर्ने, नयाँ साथीहरूलाई स्वागत र जिम्मेवारी हस्तान्तरण गर्ने प्रोग्राम भएको हुनाले यो प्रोग्राम आफैमा असाध्यै महत्त्वपूर्ण, सेरेमोनियल र अत्यन्तै भव्य प्रोग्राम हो। यति महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरेर जे अवसर दिनुभयो, म यसका निम्ति यहाँहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले सुनसरीको निर्वाचन हुँदै गर्दाखेरि मिडियाहरू, सामाजिक सञ्जालबाट निर्वाचनको प्रचार अवधि, निर्वाचनको दिन, निर्वाचनको महत्त्व भन्ने सबै कुराहरूलाई नजिकबाट हेरि नै रहेको थिएँ। दुईटा साथीहरूको बिचमा अध्यक्षमा प्रतिस्पर्धा थियो। एकातिर गोपाल श्रेष्ठजी हुनुहुन्थ्यो भने अर्कोतिर शिवजी हुनुहुन्थ्यो। उहाँहरूको बिचको प्रतिस्पर्धामा गोपालजीले यहाँको विश्वास जितेर, सबैको विश्वास जितेर यो समितिको सभा अध्यक्ष हुनुभएको छ र उहाँ लगायत सम्पूर्ण निर्वाचित साथीहरू, कार्य समितिका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, सदस्यहरू र विभिन्न क्षेत्रका निर्वाचित सबै साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। यहाँको कार्यकालको उच्च सफलताको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको यो 3 वर्ष कार्यकाल सुनसरी उद्योग वाणिज्य संघको इतिहासमा स्वर्णिम कार्यकाल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसका निम्ति पुराना सबै साथीहरू, निवर्तमान सबै साथीहरू र समस्त उद्योग वाणिज्य क्षेत्रको यहाँले महत्त्वपूर्ण ढङ्गले सहयोग प्राप्त गर्नुहुनेछ र हामी राजनीतिक क्षेत्रका मान्छेहरू, निर्वाचित जनप्रतिनिधिहरू र यहाँको समाजले उहाँहरूका सबै कदमहरूमा साथ सहयोग गर्नु हाम्रो दायित्व हो। यस कुरामा हामी पछाडि पर्नु हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। यो उद्योग वाणिज्य संघको पदस्थापन समारोह हुनाले म धेरै राजनीतिक कुराकानी गर्ने मुडमा पनि छैन, राजनीतिक ढङ्गले धेरै कुरा व्यक्त गर्नुपर्ने आवश्यकता पनि देखेको छैन। नेपालको अहिलेको सन्दर्भमा मैले यसो हेर्ने हो भने हामी अलिकता नकारात्मक कुरातर्फ बढी छिटो प्रभावित हुँदै गरेको अवस्था हो कि भन्ने लाग्छ मलाई। चाहे मैले मिडियाहरू हेरौँ, सामाजिक सञ्जालहरू हेरौँ, हाम्रा अभिव्यक्तिहरू हेरौँ, सबै कुराहरू एकदम अलिक बढी नकारात्मक वेतर्फ जाँदै गएको हो कि भन्ने खालको मलाई चिन्ता चाहिँ लागेको छ। हाम्रो समाज कता जाने हो भन्ने खालको कहिले काहीँ चिन्ता पनि लाग्छ। यसको मतलब नीतिगत हिसाबले सबै कुरा सही सलामत छ, सरकारहरू सबै ढङ्गले सही सलामत छन्, हाम्रा सबै कामहरू सही भएका छन्, त्यसले गर्दा जबरजस्त नकारात्मक बाटोतर्फ लान खोजियो भन्ने पनि मेरो भनाइ होइन। नीतिगत ठाउँहरूमा पनि हामी काहीँ काहीँ चुकेका छौँ, राज्य पनि चुकेको छ। हामीले यो आधुनिक नेपालको इतिहासको 70 वर्षभन्दा लामो इतिहासमा हामीले जुन खालका उपलब्धिहरू हासिल गर्नु पर्थ्यो, नेपाललाई जुन एउटा नेपालको आर्थिक अवस्था, नेपालको सामाजिक सांस्कृतिक अवस्था र विकास अवस्थालाई जहाँ पुर्याउनु पर्थ्यो त्यो सकेका छैन। त्यस कारणले गर्दा मान्छेले आलोचना गर्ने, विरोध गर्ने कुरा सामान्य नै हुन्छ, तर नियतवश गर्ने कुराहरू चाहिँ अलिकता गलत हुन्छ। कतिपय क्षेत्रहरू हेर्दा त्यस बाटोतर्फ जाँदैछु कि भन्ने मलाई अलिक चिन्ता चाहिँ लागेको छ। म यहाँका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष विजयजी लगायत उहाँको सबै टिमलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, जसले उद्योग वाणिज्य सुनसरी उद्योग वाणिज्य सङ्घलाई यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि अनेकौँ प्रतिकूलताहरू, कोरोनाबाट थलिएको नेपालको गिर्दो आर्थिक अवस्था भएको बेला उद्योग वाणिज्य सङ्घलाई जनताको बिचमा स्थापित गर्ने कुरा र यहाँ क्षेत्रका समस्यालाई सम्बोधन गर्ने कुरा निकै कठिन हुन्छ। त्यो कठिन अवस्थामा पनि उहाँले धेरै राम्रा कामहरू गर्ने प्रयास गर्नुभएको छ। नेपाल सरकारको, प्रदेश सरकारको पर्याप्त सहयोग भएन होला, म यो कुरा आत्मसात गर्न चाहन्छु। स्थानीय सरकारको सहयोग के कति भयो म बोल्न चाहन्न, पर्याप्तै भएको होला भन्ने मेरो बुझाइ छ, किनभने आफ्नो ठाउँको कुरा हो, मैले यहाँ धेरै कुरा बोल्नु हुँदैन। तर जुन एउटा प्रतिकूल अवस्थामा उहाँले काम गर्ने प्रयास गर्नुभयो, धेरै खालका सकारात्मक सन्देशहरू प्रवाह गर्न सफल हुनुभएको छ, दौडिनु भएको छ, प्रदेश सरकारसित धेरै पटक आउनुभएको छ, नेपाल सरकारसित धेरै पटक जानुभएको छ र उहाँले गरेका मेहनतले केही आशातीत परिणामहरू पनि हामीले प्राप्त गरेका छौँ, वाञ्छित सफलता पनि हासिल गरेका छौँ। यसर्थ म विजय श्रेष्ठ लगायत उहाँको समग्र टिमलाई पनि म बधाई भन्न चाहन्छु। यो उद्योग वाणिज्य क्षेत्रको टिम चाहिँ अब यो हाम्रो क्याम्पसतिर हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जस्तो वा कुनै नयाँ क्षेत्रको निर्वाचन जस्तो हुँदैन। यी भित्र भएका उद्योगिक व्यापारीहरूको बिचमा हुने प्रतिस्पर्धा हो, चुनाव हो। त्यसले गर्दा एउटा व्यापारी यहीँ हुन्छ, त्यो फेरि अर्कोबाट आउँछ, फेरि दोहोरिन्छ, तेरिन्छ, यी सबै कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि यहाँ सम्पूर्ण नयाँ नेतृत्व आइहाल्छ भन्ने खालको चाहिँ हामीले अपेक्षा गर्नु हुँदैन, त्यो सम्भव पनि हुँदैन, किनभने यो क्षेत्र भनेको चाहिँ स्टेबल क्षेत्र पनि हो, स्थायित्व भएको क्षेत्र पनि हो। र म धरानका सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। मैले धरानलाई नजिकबाट हेर्ने प्रयास पनि गरेको छु। आफ्नो जीवनका केही महत्त्वपूर्ण समयहरू मैले यहाँ गुजारेको पनि छु। मैले उच्च शिक्षाको पहिलो कदम धरानमै राखेको हुँ, यहीँबाट प्राप्त गरेको हुँ। मेरा केही राजनीतिक सिकाइहरू, मेरा केही पारिवारिक सम्बन्धहरू धेरै भएको र नजिकबाट हेरेको सहर पनि हो। वास्तवमा धरानमा हामीलाई के के कुराको डिमान्ड चाहिँ समयले गरिरहेका छ, माग गरिरहेका छ। समयले हामी धरानसित के मागिरहेका छ? धरानको समग्र राजनीतिक क्षेत्रका राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरूलाई यो नीतिहरूको पनि नीति राजनीति हो र यो क्षेत्रसित केही अपेक्षा गरिरहेका छ। हामी कतिको सिरियस छौँ। म नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत अरू राजनीतिक पार्टीहरूसित पनि यस कुराको अपेक्षा राख्न चाहन्छु। तपाईँहरूले धरानको सन्दर्भमा, सुनसरीको सन्दर्भमा एक ठाउँ बसेर हामी कहाँ कहाँ चुक्यौँ र हामीले के गर्नुपर्छ भन्ने कुरालाई अलिकति नजिकबाट हामीले छलफल गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने धरानको डेभलपमेन्टमा दुईटा महत्त्वपूर्ण कुराले प्रभाव पार्छ। एउटा नेसनल पोलिसीले प्रभाव पार्छ, त्यसले गम्भीर प्रभाव पार्छ। नेपालको राजनीति कस्तो छ, अर्थनीति कस्तो छ, आर्थिक नीतिहरू कस्ता छन्, अरू खालको कुराहरू के छन्, त्यसले हरेक क्षेत्रको विकास र सुदृढीकरणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भने अर्को यहाँको इन्भाइरोमेन्टले खेल्ने गर्छ। धरानको वातावरण चाहिँ कस्तो छ त? यो कुरामा हामीले गम्भीरतम ढङ्गले छलफल गर्नुपर्नेछ। धरान धेरै कुरा भएको, धेरै सम्भावना भएको, सम्भावनै सम्भावनाले भरिएको ठाउँ हो। तर जुन ढङ्गले हामीले हाम्रा उपलब्धिहरू हासिल गर्नुपर्थ्यो त्यो सकिरहेका छैन। कोशी राजमार्गको रूपमा रहेको जोगमणी किमाथांका सडकको यो गेटवेको रूपमा रहेको धरान, तर धरानको जङ्गलमा आएर सडक टुङ्गिएको छ। माथिको सडकको अलाइनमेन्ट के हुन्छ, कताबाट जान्छ भन्ने कुरो टुङ्गो भएको छैन। यो धरानको राजनीतिक नेतृत्व, धरानका औद्योगिक व्यापारी साथीहरू, धरानका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले एउटै मत बनाएर हाम्रो मत यो हो, सरकार यो काम गर, वा धरानको स्थानीय सरकार समिति बसेर हाम्रो यो हो, यो काम गर भनेर भन्न सक्नुपर्छ। मैले त्यो पाइरहेका छैन। त्यसले गर्दा यो राजनीतिक नेतृत्वले यस कामको लागि अलिकति पहल कदमी गर्नु आवश्यक देख्छु। धरान संस्कृतिको केन्द्र पनि हो। धरानमा महत्त्वपूर्ण देवी देवताहरू, तपाईँ विजयपुर भन्ने बित्तिकै पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा, पञ्चकन्या र चतराको प्राचीन हरिद्वारसित पनि जोडिन्छ। धरतीको पहिलो तीर्थधाम भनेर चिनिने बरासित पनि प्रत्यक्ष सम्बन्ध राख्छ र कोशी प्रदेशका पहाडी जिल्लाको प्रवेशद्वार पनि हो। यसले हिजोको सगरमाथा र हिजोको मेचीलाई पनि यहीँबाट जोडिरहेका छ। त्यसले गर्दाखेरि यो कोशी प्रदेशको पहाडी हिमालको गेटवे पनि हो। त्यसले गर्दा धरानले कस्तो सन्देश दिन्छ, सिङ्गो कोशी प्रदेशलाई त्यसले प्रभाव पार्छ। यस कारणले धरानको एउटै मत बन्नुपर्ने आवश्यकता मैले देख्छु क्षेत्रहरूमा। कहिलेकाहीँ तपाईँ हाम्रा राजनीतिक प्रतिस्पर्धा पनि हुन्छ, तपाईँ हाम्रा बिचमा हाम्रा सांस्कृतिक भिन्नताहरू पनि छन्, हाम्रा धार्मिक भिन्नताहरू पनि छन्, हाम्रा अलग मतहरू पनि हुन सक्छन्, तर न्यूनतम एजेन्डामा हाम्रो साझा मत चाहिँ हुन आवश्यक छ। त्यो कुराको पहल गर्ने यहाँको राजनीतिक नेतृत्वले हो, यहाँको स्थानीय सरकारले हो र यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको पहल कदमीले त्यो गर्नुपर्ने हो। यो कुरामा हामी अलिकति चुकेका छौँ कि भन्ने मलाई लाग्छ। यो शिक्षाको महत्त्वपूर्ण गन्तव्य पनि हो। धरानमा धेरै महत्त्वपूर्ण शैक्षिक प्रतिष्ठानहरू आजभन्दा करिब 40 वर्षदेखि इतिहास जमाएर बसेका छन्, 40-50 वर्षको इतिहास जमाएर बसेका छन्। धार्मिक क्षेत्रमा त्यतिकै छ, पर्यटकीय गन्तव्यका क्षेत्रमा त्यतिकै छ, जातीय विविधता र सांस्कृतिक विविधताको खानी हो धरान, संस्कृतिको त केन्द्र हो धरान। तर धरानलाई जसरी हामीले एउटा उच्च व्यवस्थापनका साथ एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रबन्धन गर्नुपर्ने सकिरहेका छैनौँ। त्यसले गर्दा म यो आजको उद्योग वाणिज्य क्षेत्रमा तपाईँहरूले जे समस्याहरू राख्नुभयो, बजार घट्यो, व्यापार घट्यो, ब्याङ्कबाट मान्छेले लोनको ब्याज दर घटेको छ, लोन लिँदैनन्, यहाँको व्यापारहरू कमजोर हुँदै गयो, इटहरीतिर मान्छे बजार भर्न गयो, जोगबुनीतिर बजार भर्न गयो भन्ने कुरामा यी कुराहरूले पनि महत्त्वपूर्ण योगदान, नकारात्मक योगदान गरेको छ। नेसनल नीति त यसमा प्रभावै पारि नै हाल्छ। यसमा फेरि नेसनल नीति सबै ठिक छ, यी मात्रै गलत हो भन्ने पनि मेरो भनाइ छैन। अर्को धरानको पर्यटनको एउटा अपार सम्भावना भएको मेची महाकाली हाइवे राजमार्गसित जोडिएको महत्त्वपूर्ण बजार पनि यो पर्यटनको, चाहे सांस्कृतिक पर्यटनको, धार्मिक पर्यटनको कुरा गर्नुहुन्छ वा अरू पर्यटनका कुरा गर्नुहुन्छ भने यसको त्यो पनि यसको प्रवेशद्वार हो। तर धरानले जति हामी लाभ लिनु पर्छ लिन सकिरहेका छैनौँ। एउटा यहाँको खानेपानीको समस्या अलिक प्रचुर मात्रामा छ, यसमा हामी जानकार छौँ। यसका लागि हामीले केही प्रयास पनि गरेका छौँ, किनभने खानेपानीको समस्या छ भन्ने थाहा थियो र मैले 2079 सालमा पहिलोपल्ट मुख्यमन्त्रीको पद सम्हालेको बेला अर्थ मन्त्रालयले मैले आफैले राखेको थिएँ केही समय। त्यो बेला मैले आफै बजेट बनाउँदा धरानको खानेपानीमा थोरै केही योगदान, लामो समय पर्खिने लामो योजनाहरूको तयारी गर्ने कुरा त हामीसित सधैँ थियो, तर अल्पकालीन ढङ्गले नै हामीले धरानलाई केही खानेपानीमा योगदान गर्नुपर्छ भनेर मैले आफैले 4वटा डिप बोरिङ गरेर त्यहाँबाट करिब करिब 60-70 लाख लिटर दैनिक पानी धरानलाई कन्ट्रिब्युसन गर्ने भन्ने हिसाबले 4वटा डिप बोरिङको प्रस्ताव गरेका थिएँ। तिनवटा कारणमा भयो, त्यो पनि असाध्यै ढिलो भयो, अहिले मात्रै सम्पन्न भएको छ। अब हामी केही दिनभित्र दसैँ अगाडि नै धरान नगरपालिकालाई त्यो हस्तान्तरण गर्न चाहन्छौँ। धरान नगरले त्यो ग्रहण गरेर त्यसलाई यहाँको स्टोरेजमा भरोस्, करिब करिब 50 लाख लिटर दैनिक पानी हामी दिनको 12 घन्टा मात्रै उत्पादन हुँदा पनि दिने ठाउँमा ल्याएका छौँ। यसले थोरै योगदान हुन्छ, यसले पुग्दैन भन्ने कुरा भएर यसको दीर्घकालीन सोच पनि हेर्नुपर्छ भनेको छ। हामी कहीँ यसलाई प्रचारमा वा हाम्रा केही राजनीतिक स्टन्ट बनाउने प्रयासमा पनि छैनौँ। नेपाल सरकारसित पनि मैले समन्वय गरेँ, म आफैले पनि यसलाई प्रयास गरेर स्थानीयको बजेटमा धरान लेउती सुरुमार्गको परिकल्पना गरेर त्यसको अध्ययन गर्ने भनेको छु। अध्ययन गर्नको लागि मैले भौतिक मन्त्रालयलाई नेपाल सरकारको भौतिक मन्त्रालयसित समन्वय गर्न पनि भइसक्यो, त्यसको केही छलफल सुरु भएको छ। तलको पानी त्यो लेउती सुरुङ मार्गको माध्यमबाट पानी पनि धरान ल्याउन सकिन्छ भन्ने हाम्रो प्रारम्भिक बुझाइ हो। अब यो हामीले सफल बनाउन सक्यौँ भने केही वर्षभित्र धरानको पानीको टोटल समस्या समाधान गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। यसमा हाम्रो अथक प्रयास रहनेछ र यसमा धरान नगर र यहाँका नगरवासी दाजुभाइ दिदीबहिनीलाई पनि मैले जानकारी गराउन चाहन्छु। त्यसपछि धरानमा अरू यति धेरै सम्भावना हुँदाहुँदै पनि यहाँको बजार घटको क्रममा यहाँको क्रय शक्ति घटिरहेको, यहाँको चाहिँ आर्थिक गतिविधिहरू एकदम कम भएको भन्ने छ। अब अहिले नेपालभरि नै यस्तो भइरहेको छ भन्ने एउटा भनाइ पनि छ। तर पछिल्लो दिनमा यहाँ के प्रसङ्गहरू पनि उठे। एक वर्ष भयो ठुला दलहरूको सरकार बनेको, के भयो त, के हुँदैछ भन्ने कुराहरू केही सकारात्मक चाहिँ सङ्केतहरू, सुधारहरू भएको छ। केही साथीहरूले बोल्नुभयो हुँदै भएन भनेर, त्यस्तो होइन साथीहरू। केही डलरको भाउको घट्ने बढ्ने क्रमले थोरै असर त पर्छ, तर यसपालि नेपाल सरकार जब पोहोर असार 17 गते नेपाली काङ्ग्रेस र एमालेको बीचमा दुई दलीय सरकार बन्ने र अरू दलहरूलाई पनि लिएर जाने भन्ने सहमति हुँदा पहिला गरिएको 3 बुँदे र पछि गरिएको 7 बुँदे सहमति जुन बाहिर आयो, यो एक वर्षको अन्तरालमा नेपालको राजस्वमा 25% योगदान गरेको छ। सङ्घीय सरकारको ढुकुटीमा गत वर्षको भन्दा 25%ले राजस्व वृद्धि भएको छ। डलर भाउ वृद्धिले पनि होला, अहिले त्यति मात्रै छैन। निर्यात प्रबन्धनको कुरा गर्नुहुन्छ भने यो एक वर्षमा गत वर्षको भन्दा 83%ले वृद्धि भएको छ निर्यात प्रबन्धनमा। आयातलाई प्रतिस्थापन गर्ने सन्दर्भमा रेमिटेन्स त जम्मा बढी भयो होला, ब्याङ्कमा जम्मा भएको पैसा खर्च भएन होला, उद्योग व्यवसायहरूले लोन लिएन होला, त्यसमा कतिपय सङ्घीय नीतिहरू, नेपालका नीतिहरू त्रुटिपूर्ण छन्। तर गत वर्ष असार 31 गते अहिलेको यो सरकार, केपी ओलीले नेतृत्व गर्नुभएको सरकार बनेपछि तपाईँ चाहिँ पहिलो नीतिका के अरे मौद्रिक नीति ल्याउँदा पनि धेरै सुधारका प्रस्तावहरू आए।
र यसपालि पहिलोपटक धेरै वर्षपछि असारमै मौद्रिक नीति आयो। मलाई लाग्छ उद्योग व्यापार क्षेत्रका यी क्षेत्रका साथीहरूलाई सोध्ने हो भने धेरै राम्रो मौद्रिक नीति आएको छ भन्नुभएको छ। अब यो नीति मात्र राम्रो आएको पनि हुँदैन, यसको कार्यान्वयन पक्ष पनि स्ट्रङ हुनुपर्छ। बजेट राम्रो आएर मात्रै पनि हुँदैन, कार्यान्वयन पक्ष स्ट्रङ हुनुपर्छ। तर म के भन्न चाहन्छु भने राम्रो नीति आयो, राम्रो बजेट आयो, यो दुईटै कुरा थिएन नि तपाईँलाई। नीति पनि राम्रो थिएन, बजेट पनि राम्रो थिएन। अब नीति पनि आयो, बजेट पनि आयो, अब कार्यान्वयन पनि हुन्छ होला भन्ने अपेक्षा चाहिँ गर्नुपर्छ। म राजनीतिक क्षेत्रका साथीहरूलाई भन्न चाहन्छु, यी क्षेत्रहरूमा काफी सुधार छ। अहिले समय धेरै छैन, मैले लिन्न, पछि तपाईँहरूको टेबलमा छलफल गर्दाखेरि यी कुराहरू बोल्छु। अर्को कुरा मलाई साथीहरूले प्रश्न उठाउनुभयो, कोशी प्रदेश सरकार विराटनगरका औद्योगिक व्यापारीको मात्रै भयो कि भन्ने। स्वाभाविक हो, एउटा हामी पनि पहिला मेरो परिवारमा हामी 5-7 जना छोराछोरी थियौँ। कहिलेकाहीँ एउटी छोरीले एउटा छोराले बाबुआमाले उसलाई मात्रै माया गरे, अर्को प्रति मलाई गरेनन् भन्ने हुन्थ्यो। आखिरमा बुवाले, गार्जियनले चाहिँ आफ्ना सबै सन्तानहरूलाई उत्तिकै माया गरेका हुन्छ। त्यसले गर्दाखेरि अलिक पर पक्षले कम महसुस गरेको हुनसक्छ। त्यस्ता छन् भने त्यस्ता कुराहरू पनि समयक्रममा सक्छ होला। अब तपाईँले खुलासा गरेर सोध्नुभयो भने पनि त्यहाँको उद्योग व्यापार साथीहरू यहाँ पनि आउनु भएको छ कि हामीलाई कोशी सरकारले हेरेन भन्ने नै भन्नुहुन्छ उहाँहरू पनि। त्यसले गर्दाखेरि यसमा तपाईँले उठाएको कुरामा सत्यता छैन। थोरै बहुत नजिक भएको हुनाले भेटघाट चाहिँ अलिक बढी हुनसक्छ। यहाँ अनिलजीलाई सोद्धा भयो, नवीनजीलाई सोद्धा भयो, यहाँ को साथीहरू हुनुहुन्थ्यो विराटनगरमा उहाँहरूलाई सोद्धा हुन्छ। त्यस्तो छैन। त्यस कारणमा यहाँ सबैलाई हामीले उत्तिकै माया गर्छौँ। एउटा यति कुरा हो, यो संरचना नयाँ हो, सरकार नयाँ हो, यसका अधिकार क्षेत्र लिमिटेड छन्, यसका रिसोर्सहरू लिमिटेड छन्। त्यसले गर्दा हामीले धेरै चाहँदा पनि चाहे जति हात फैलाएर काम गर्न सक्दैनौँ। त्यसले गर्दा तपाईँलाई त्यो परेको हुनसक्छ, तर समयक्रममा त्यस्तो परेको छ भने आउनुहोस्, छलफल गरौँ। हामी हाम्रो क्षमता र योग्यताले भ्याएसम्म सबैलाई उत्तिकै माया ममता गरेर इक्वल फुटिङमा लिएर जाने खालको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब अर्को रह्यो धरान राज्य त हेर्नु कि भन्ने कुरा छ, बिल्कुल छैन। अब म अहिले कुन दलले के गर्यो भन्ने पनि भन्न चाहन्न। यो धेरै धरानको इतिहास हो। पहिलोपल्ट प्रदेश सभामा महिला उपसभामुख प्राप्त गर्यो। धरानी जनताले एकजना महिला राजनीतिक नेतृत्वलाई जिताउनु भयो, लीला श्रेष्ठ दिदीलाई। त्यतिखेर कुन पार्टीले गर्नु पनि नभनौँ, म एमालेको एउटा नेता हुनुहुन्थ्यो। पहिलोचोटि उपसभामुख महिला केन्द्रीय पार्लियामेन्टमा दिएको, मागेको होइन, धरानले मागेको होइन, धरानलाई दिएको। अब अलिकता स्टेपिङ मिलेन होला, तर धरानलाई त झन्डै झन्डै पहिलो प्रधानमन्त्री पनि दिएको छ। मनमोहन अधिकारी 2048 सालको निर्वाचनमा यहाँबाट निर्वाचन जित्नुभयो। अब हामीसित बहुमत आयो त के गर्नुहुन्छ? बहुमत आयो, हामीले त हाम्रो दलको नेता बनायौँ। अनि उहाँ वर्किङ गभर्मेन्टको प्रमुख हुनुहुन्थ्यो, हाम्रो पार्टीको अध्यक्ष र नेता हुनुहुन्थ्यो, म एमाले भएको हुनाले भने। र 51 सालमा हामीले फेरि उहाँलाई लगेर अब अलिकति उमेर बढेको कारणले अब कति बाहिर गएर चुनाव उठाउनु, काठमाडौँ उठाउँ भन्यो, तपाईँ धरानी जनताकै मन पाएर दिएको पाएर त्यहाँबाट चुनाव जित्नु, हामीले प्रधानमन्त्री बनायौँ। त्यो धरानको अंश भएको छ र धरानी जनताकै हिस्सा हो त्यो भन्ने लाग्छ मलाई। सङ्घीय शासन प्रणाली सुरु भयो, प्रदेश सभाको पहिलो निर्वाचन भयो। न धरानी जनताले मागे, न धरानी जनप्रतिनिधिले मागे, न प्रमुख भण्डारीले माग्नु, हामीले सभामुख बनायौँ। उहाँले मागेको होइन, सोध्नुहोस् तपाईँले, उहाँले कुनै चाहना गरेर दाबी गरेको पनि होइन। तर धरानलाई हामीले असाध्यै यो ढङ्गले माया गरेका छौँ। गत वर्ष पनि तपाईँहरूले यहाँबाट अशोक राईलाई जिताउनु भयो, 2 वर्ष अगाडि गत शिक्षा मन्त्री नै बन्नुभयो, त्यस्तो पनि होइन। अघि धरान नगरका नेपाली काङ्ग्रेसका सभापतिले भन्दै हुनुहुन्थ्यो, अहिले सायद देख्दिनँ म, राजनीतिमा भएको होला, परास्त गरेको छ। अब प्रधानमन्त्री नै झन्डै बनाएको, केन्द्रीय उपसभामुख बनाएको, यहाँको सभामुख बनाएको ठाउँमा मन्त्री पाएन भन्ने कुरामा तपाईँहरूले गुनासो गर्नु हुँदैन। त्यो पनि ठुलो कुरो भएन, परेको होला नि त। मुख्यमन्त्री नै माग्नु पऱ्यो, मन्त्री माग्नुहुन्छ ल, भोलि मुख्यमन्त्री नै आउने दिन पनि आउँछ, के चिन्ता गर्नु। त्यसले गर्दाखेरि यसमा पनि राजनीतिक नेतृत्वले उपेक्षा गरेको छैन। म यो कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। र धरानी माननीयहरूले मन्त्री पाउनुभएको छैन अहिले, यथार्थता हो। तर उहाँहरू मुख्यमन्त्री बनाउने हैसियतमा हुन्छ। उहाँकै सिट बलले नै त्यहाँ मुख्यमन्त्री भएको थियो। त्यसले गर्दाखेरि यस कुरामा पनि हामी धेरै नगरौँ, ठिक छ। भोलि समयक्रममा सरकारहरू परिवर्तन भइरहन्छन्, त्यतिखेर मन्त्री बन्ने कुरा सामान्य कुरा हो। कोही साथीहरू मन्त्री बन्नुहुन्छ, मैले यसलाई यति मात्रै भने जवाब दिन खोजेको पनि होइन, केही स्पष्ट पार्न मात्रै खोजे मैले। त्यसले गर्दाखेरि यो धरान सुनसरी जिल्ला भनौँ, अब सुनसरीको उग्रवादी सब हामी पदस्थापना गर्छौँ, धरान मात्रै बोल्दा पनि कहिले अन्याय पनि हुनसक्छ। फेरि धरानै सुनसरी हो भन्ने प्रश्न पनि उठ्ला, त्यस्तो पनि होइन। त्यसले गर्दा अब धरानको समग्र विकासका लागि म एउटा आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। यहाँको राजनीतिक नेतृत्वले, यहाँको उद्योग वाणिज्य क्षेत्रले, यहाँको समस्त नागरिक समाजले ठोस प्रस्ताव बनाओस् ल, धरानको विकास, सुनसरीको समग्र विकासको लागि हामी यो यो कामहरू अघि बढाउन चाहन्छौँ। खानेपानीको क्षेत्रमा हामी समाधान यसरी गर्न चाहन्छौँ। हामी यहाँको उद्योग वाणिज्य क्षेत्रलाई बलियो यसरी बनाउन चाहन्छौँ। यहाँको बन्द व्यापारलाई यसरी प्रगति गर्न चाहन्छौँ। यहाँको शिक्षा स्वास्थ्यलाई हामी यसरी सुदृढ गर्न चाहन्छौँ भन्ने कुरा तपाईँहरूको एकल मत आयो भने तपाईँहरूको मत लेखिएको कागज बोकेर प्रदेशमा कार्यान्वयन गर्ने, हाम्रो क्षेत्राधिकार हैसियतभित्र रहेको हामी कार्यान्वयन गर्ने, हाम्रो बजेटले ल्याएको कुरा हामी कार्यान्वयन गर्ने, हाम्रो भ्याएन क्षेत्राधिकार र बजेटले भने तपाईँहरूको साथमा लागेर नेपाल सरकारको ढोका घर देखाएर ती सबै कुरा पुरा गर्नको लागि हिक्मत कार्की मुख्यमन्त्री भएपछि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथमा कोशी प्रदेश सरकार सधैँ आउँछ, म यति विश्वास दिलाउन चाहन्छु। उद्योग वाणिज्य क्षेत्रका साथीहरूले के के प्रस्तावहरू मलाई गर्नुभएको छ यहाँको विकासका लागि, यहाँको उद्योग क्षेत्रको यसो त मैले एउटा अस्ति भनेको पनि छु पेन्डेश्वर आएको बेला, म आज पनि दोहोऱ्याउन चाहन्छु। यो राजनीतिक क्षेत्रबाट समिति बनाएर पेन्डेश्वर अथवा विजयपुरको विकास भयो भने त्यो राजनीतिक कहिलेकाहीँ कस्तो भइदिन्छ भने त्यहाँ विभाजित मतहरू विभाजन हुन थाल्छ। कहिले एमाले सरकार होला, काङ्ग्रेसले सहमति नगर्ला, कहिले काङ्ग्रेसको होला माओवादीले नगर्ला, कहिले अर्को होला अर्कोले नगर्ला। त्यसो भएको हुनाले समग्र विजयपुरको विकासका लागि तपाईँहरू समिति बनाउनुहुन्छ नागरिक तर्फबाट, एउटै समिति हो, दुईटा तिनवटा बन्न पाएन। सबै राजनीतिक पार्टी र यहाँको लब्ध प्रतिष्ठित नागरिक समाज एकताबद्ध भएर बनाउनुहुन्छ र समग्र विजयपुरको विकास गर्नलाई देशकै एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउने हो भने त्यस कुरामा कोशी प्रदेश सरकार त्यो आफ्नो योजना बनाएर, त्यसको डिपिआर प्रोग्राम बनाएर त्यसमा लाग्ने सम्पूर्ण बजेट कोशी प्रदेशको भागबाट ल्याउने, नपुगे नेपाल सरकारको भागबाट ल्याउने, पुगेन भने दाती निकालेर छिमेकी मुलुकसित माग्ने काम पनि म गर्दैछु। मैले अस्ति बोलेको छु, आज पनि प्रतिबद्धता गर्न चाहन्छु। त्यो कुराको लागि तयार छ। हिक्मत कार्कीले सबैतिर जग्गा यसै यस्तै बोल्छ होला, हामीलाई पनि यस्तै बोलो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। त्यस्तो होइन। कतिपय कुराहरू मिल्दा जुल्दै हुन्छ, काहीँ बाटो, काहीँ पुल, काहीँ खानेपानी, काहीँ अरू खालका समस्याहरू, अरू स्वास्थ्यको समस्या हुन्छ, त्यहाँ ती कुराहरूमा बोलिन्छ, सक्दा प्रयास गरिन्छ। तर धरान यति पोटेन्सियल छ, यति धेरै क्षेत्रहरू छन्, यति धेरै सम्भावनाहरू छ, त्यो सम्भावना वास्तवमा हामीले उजागर गर्न सकेका छैनौँ। उजागर गरेका समस्या, त्यस उजागर भएका हाम्रा क्षेत्रहरू तपाईँ छाया परेका छन्। धरानले धेरै प्रगति गर्न सकेका छैन। आजभन्दा 30 वर्ष अगाडि धरान देश सहर भयो भनियो। म त्यतिखेर आइए पढेर ब्याचलर पढ्न धरान काठमाडौँतिर जाने क्रममा फोटो उचालिसकेका थिएँ। धरान देश सिटी भयो, देश सिटी भयो भनियो। त्यतिखेर नेपाल सरकारले बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पुरानो ब्रिटिस क्याम्प, अहिलेको कोपा क्याम्पमा ल्याउने निर्णय गर्यो। धरान बिउजियो, धरान नयाँ ढङ्गले पुनर्जागरण भयो भन्ने गरियो। त्यसले पनि जति अपेक्षा गरेको थियो धरानवासीले, कोशीवासीले, हामी नेपाली जनताले त्यति योगदान गर्न सकेका छैन। यहाँका नेतृत्व परिवर्तनमा हुने खेलहरू, त्यहाँ हुने कतिपय अस्वस्थ खालका राजनीतिक खेलहरू अथवा अरू खालका अमर्यादित खेलहरूले पनि त्यसले जति रिजल्ट दिनुपर्ने दिन सकेका छैन।
त्यसमा तपाईँहरूको खबरदारी आवश्यक छ। म तपाईँहरूको खबरदारी पुगेन भन्ने ठाउँमा छु। धरानवासीको यहाँको राजनीतिक नेतृत्व र यहाँका साथीहरूको खबरदारी पुगेन, त्यसले गर्दा त्यो कमजोर छ। यसको मतलब राज्यका अगाडि नागरिकले खबरदारी मात्रै गर्ने, नभए राम्रो काम नगर्ने भन्ने होइन। जबसम्म नेसनहरू सिस्टमभित्र जाँदैन, विधि प्रणालीभित्र आफूलाई आबद्धता गर्न लाग्दैन, जबसम्म आफूलाई विधिभित्र छिराउन सक्दैन, त्यो बेला खबरदार दबाब आवश्यक हुन्छ। त्यो दबाब हामीले क्रिएट गर्न सक्नुपर्छ। त्यो भनेको एक मत भएर हो। त्यहाँ कोही काङ्ग्रेस भएर, कोही एमाले भएर, कोही माओवादी भएर पनि एक मत बनाउन सकिन्छ। एमाले ल्यायो काङ्ग्रेस फर्किहाल्नु पर्ने, काङ्ग्रेसले ल्यायो एमाले फर्किहाल्नु पर्ने, माओवादीले ल्यायो फर्किहाल्नु पर्ने पनि होइन। तपाईँहरू तिनवटा दल अथवा चारवटा दल, पाँचवटा दल एक काम हुनुहोस्, त्यसले सबै शक्तिहरू खिचेर त्यहाँ ल्याइदिन्छ। त्यो त तपाईँहरूले गर्नु पऱ्यो नि त। यो चाहिँ अपेक्षा धरानी जनतासित, धरानका प्रतीकसित, धरानका राजनीतिक नेतृत्वसित हाम्रो आग्रह, हाम्रो माग। म यही कुराहरू यहाँलाई राख्दै अब धेरै समय नदिउँ, रात पनि बसेका छ, मेरो अरू प्रोग्राममा पनि समय बिताउन यहाँ मलाई घन्टी आइरहेको छ। आज यति महत्त्वपूर्ण प्रोग्राममा तपाईँहरूले मलाई आमन्त्रण गर्नुभयो, समय दिनुभयो, मलाई यो आसन ग्रहण गराउनु भयो, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकता हाम्रा प्रोग्रामहरू अलिक व्यवस्थापक हिसाबले छिटो छरितो हुनु चाहिँ आवश्यक छ, त्यो पनि देखियो। यसलाई कसरी हामीले व्यवस्थापकीय चुस्त देखाउँ। अघि यहाँ प्रदीप सरले गोपाल अध्यक्षज्यूको म्याडमको प्रशंसा गर्नुभयो, मैले त्यो अवसर हेर्न पाइनँ उहाँको व्यवस्थापकीय क्षमताको, होइन? मैले एक्जाम्पल मात्र दिन खोजेँ। हामी राम्रो भयो भने यो प्रोग्राम अरू एक घन्टा अगाडि सक्न सकिन्थ्यो, त्यसमा ढिला भयो, यसले केही बिग्रिएको छैन, सबैले समय दिएका छौँ। म यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु। र अघि मेरा मित्र नवीन रिजालले भन्नुभयो केही हुनुपर्ने काम भएको छैन, तर हुँदै नभएको पनि होइन भन्नुभयो। अहिले हामी त्यो ठाउँमा छौँ, त्यसले गर्दा अब हामी अलिकता अरूको आलोचना टिप्पणी विरोध पनि गर्नै पर्छ, तर हामीले के दिन सक्छौँ, हामीले के गर्न सक्छौँ, पहिला त्यो ठाउँबाट हामी आफूलाई अगाडि बढाउँ। अरू हाम्रा पछाडि आउन, अरू हामीसित हिँड्न, अरू हाम्रो आलोचना गर्न सक्छ, हामी सिक्नको लागि बाध्य हुनेछन्। यो स्थिति बन्न सक्छ। म यो कुरा यहाँका बिचमा राख्दै यस महत्त्वपूर्ण प्रोग्राममा आमन्त्रणको लागि आदरणीय विजय सर, गोपाल सरप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यो निर्वाचन गराएर असाध्यै भव्यताका साथ सम्पन्न गर्ने कुरामा राजेन्द्र सर लगायतको टिमको जे भूमिका रह्यो उहाँलाई बधाई भन्न चाहन्छु। सरलाई मैले अघि अलिकति रमाइलो पनि गरेँ। अब निर्वाचन क्षमता सरको अद्भुत रहेछ। अब राष्ट्रिय निर्वाचन गराउन ठाउँमा जानुपर्छ कि भनौँ, हाम्रो संविधानले बाटो रोकेको छ। सरलाई मैले यसो रमाइलो पनि गरेँ। र यिनै कुराहरू यहाँ सबैको बिचमा राख्दै यो उद्योग वाणिज्य सङ्घ सुनसरीलाई फेरि पनि लिडिङ सङ्घको रूपमा सुनसरीलाई एकताबद्ध बनाएर सुनसरीका धरान बाहिरका गुनासाहरूलाई पनि आत्मसात गरेर सिङ्गो सुनसरीको लिडरसिप हुने प्रयासहरूलाई सफलता प्राप्त होस् र आगामी 3 वर्ष मैले अघि भने सुनसरी उद्योग वाणिज्य सङ्घको जीवनमा स्वर्णिम कालको रूपमा रहोस्। तपाईँहरूका सानातिना नीतिगत बजेटरीका कुराहरू र कतिपय महत्त्वपूर्ण योजनाहरूमा कोशी प्रदेश सरकार तपाईँहरूको साथमा रहने पूर्ण प्रतिबद्धता दोहोऱ्याउँदै यहाँ सबैलाई धन्यवाद दिएर बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
मायाको चिनो सानो छ, तर पनि यो मायाको चिनोभित्र धेरै मायाहरू।